साथीहरू, मैले हिजो हर्क साम्पाङको कार्यकर्ताले धरानमा देखाए दादागिरी, व्यवसाय गरिरहेको मान्छेलाई धाक धम्की दियो भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो बनाए लगत्तै मलाई हर्क साम्पाङका कार्यकर्ताहरू आएर मेरो कमेन्ट बक्समा ए तथा नाम गाली गरेका छन्, मलाई म्यासेजमा धम्की दिएका छन्। मलाई त के भन्छन् भने ए तँलाई थाहा छैन रोडमा चाहिँ व्यवसाय गर्न पाइँदैन भनेर थाहा छैन भनेर मलाई चाहिँ यसरी गाली गलौज गरेका छन्। म यी मासु भातेहरूलाई के भन्न चाहन्छु भने हेर मासु भाते भोसडीवाला हो, मलाई राम्रोसँग थाहा छ, जहाँ पाए त्यहीँ व्यवसाय गर्न पाइँदैन, रोडमा पनि व्यवसाय गर्न पाइँदैन, सरकारले तोकिदिएको ठाउँमा व्यवसाय गर्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ। तर त मासु भातेहरूको दुई जिब्रे पारा भयो। पहिला बालेन शाहले चाहिँ काठमाडौँमा मेयर हुँदा चाहिँ यसरी जताभावी व्यवसाय गर्न पाइँदैन भन्दाखेरि चाहिँ तेरै नेता होइन बालेन शाहको चर्को विरोध गर्ने, ए बालेन शाहले चाहिँ गरिबलाई मार्यो, काठमाडौँमा व्यवसाय गर्न दिएन, लखटेको छ, यता पनि लखटेको छ, उता पनि लखटेको छ, के अत्याचार गरेको भनेर चाहिँ तेरै नेताले होइन बालेन शाहको चर्को विरोध गरेको। पहिलो कुरो त बालेन शाह मेयर थिए, उनले चाहिँ संविधानभित्र बसेर आफ्ना काम कारबाहीहरू अगाडि बढाएका थिए। तर अहिले तिमीहरू के, तिमीहरूको सरकार छ धरानमा, स्थानीय सरकार छ, हँ? तिमीहरू जे मन लाग्यो त्यही गर्ने, ती ठिक छ। यदि मान्छेले गल्ती गरेको थियो, बाटोमा व्यवसाय गरेर गल्ती गरेको थियो भने तिमीहरूले ओडामा गएर उजुरी दिन सक्थ्यौ, ओडालाई भन्न सक्थ्यौ यसरी चाहिँ फलान फलानु ठाउँमा चाहिँ बाटोमा व्यवसाय गरेको छ, रोड ब्लक भएको छ, जनतालाई शास्ति भएको छ, बाटो खुलाइदिनु पर्यो भनेर चाहिँ तिमीहरूले ओडामा उजुरी दिनु पर्थ्यो। ओडाले आफ्नो नगर प्रहरी खटाउने हो कि कहाँ के गर्ने हो गर्थ्यो। तिमीहरूले सबै तिमीहरूकै सरकार भाजे तिमीहरूले हातमा डन्डा लिएर माइक लिएर ठुलो ठुलो स्वरमा कराउँदै एउटा सोझा साझा व्यापार गरेर बसेको व्यवसायलाई चाहिँ सबै दुनियाँ तिमीहरूको धरान सबै तिमीहरूको भाजे गरेर तिमीहरूले कस्तो तरिकाले हप्काइरहेको थियो हामीले देखाएको थिएनौँ। साला खातेहरू अझ मलाई कमेन्टमा आएर ए भएको नभएको गाली गर्छन् यी मासु भातीहरू। यी साला चोर खातेहरूको काम भनेकै यी मासु भात खाने, हर्क साम्पाङले जहाँ जहाँ बोलाउँछ जाने, मासु भात खाने अनि आउने, अनि हर्क साम्पाङको बारेमा कसैले केही भनिदिएको छ भने बुटुटुट्ट आएर भएको नभएको गाली गर्ने। म माननीय हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने तपाईँले बारम्बार सदनमा कुरा उठाउनु हो, मलाई गाली गलोच आयो, खोइ त सरकारले कारबाही गरेको भनेर चाहिँ तपाईँले बारम्बार कुरा उठाउनु भएको थियो। सबभन्दा पहिला त तपाईँले आफ्ना कार्यकर्ता त होइन यी मासु भातेलाई सुधार्नुहोस्। तपाईँको बारेमा केही बोल्यो कि ओहो भएको नभएको नेपाली भाषामा भए जति गाली गलोच सबै आएर गर्छन् यी नैतिकताहीन यी साला चाहिँ मासु भातेहरूले। तपाईँले सबैभन्दा पहिला यी मासु भातेलाई सुधार्नुहोस्। हामीले त तपाईँलाई केही पनि भनेको छैन, लोकतन्त्रमा स्वच्छ तरिकाले विरोध गर्न पाइन्छ, हामीले त्यही हिसाबले विरोध गरिरहेका छौँ। तर तपाईँको कार्यकर्ताले भने जानेको जति उनलाई आउने जति गाली गलोच मेरो कमेन्टमा आएर लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ मेरो कमेन्ट, मुखमा जे आयो त्यही गाली गर्छ। सबैभन्दा बढी गाली गलोच गर्ने फेरि हर्क साम्पाङले एकल जातिको पार्टी भनेर आरोप लाउँछ, त्यही जाति मात्रै छ भने जहाँ पाए त्यही गाली गरेको छ, जे भने त्यही गाली गरेको छ, केही बोल्नै नहुने उसको नेताको बारेमा त। अस्ति पुलको बारेमा अब एउटा चाहिँ खोल्सीमा गाई भैँसी तार्ने पुल बनाएर चाहिँ 1.5 करोड खर्च गर्यो भन्दाखेरि ओहो हो यति गाली गरेका थिए, यति यति गाली गरेका थिए, भइरस यी गुहे किराहरूको के मुख लाग्ने भनेर चाहिँ छोडिदिएँ होइन। तर हिजो फेरि धरानमा चाहिँ यस्तो भयो भनेर चाहिँ यसरी चाहिँ गर्न नआउने, तिमीहरू कानुनमा हातमा नल्याऊ, तिमीहरूलाई चाहिँ अप्ठ्यारो भएको छ भने नगरपालिकामा खबर गरा, ओडामा खबर गरा, तिमीहरू अहिले स्थानीय सरकार होइन, तिमीहरू कुनै पनि सरकारी पदमा अथवा जनप्रतिनिधि होइन भनेर भन्दाखेरि ओहो मलाई त के के नै जान्ने भएको यहाँ आएर राजनीति सिकाउन आउने साला मासु भाते खातेहरू। अब आइन्दा मेरो कमेन्टमा गाली गरिस् भने त खातेहरूलाई मैले जानेको छु, मलाई त धम्की दिन्छ, बाप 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 म्यासेजमा धरी धम्की दिने साला चोर फटा। तर तैँले जतिसुकै धम्की दिने म डराउनेवाला होइन। तेरो हर्क साम्पाङको बारेमा स्वच्छ तरिकाले विरोध गर्न कहिले पनि छोडिँदैन, तिमीहरूले जतिसुकै गाली गरे पनि। ल साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोस् अनि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला है।